안녕하세요, नमस्ते। ल हेर्नुहोस्, बेसिक क्लासमा यहाँहरूलाई स्वागत छ। बेसिक क्लासमा भर्खर जो जो भर्खर देश विदेशबाट हाम्रो केप टाइम इन्स्टिट्युटलाई माया गरेर हेर्नु भएको छ नि, केप टाइम इन्स्टिट्युटलाई क्लिक्क पार्ने है, सब्सक्राइब गर्नु, केप टाइमको फेसबुक पेजमा पनि जानु। भर्खर जो जो कुन भाषा चाहिँ सिक्दै गर्नुभएको छ, कुन भाषाका पारखीहरू हुन्छ नि, जो जो अब कोरिया जानु पऱ्यो भने चाहिँ कसिनु भएको छ, उहाँहरूलाई म चाहिँ सिकाउनु भइरहेको छु। हुन त पहिला पनि पार्ट 1, पार्ट 2, पार्ट 3 छ, त्यो पनि हेर्नु होला। यसमा पनि फेरि पनि मैले उहाँहरूलाई मध्यनजर गर्दा धेरैजनाले चाहिँ मलाई व्यक्तिगत मेसेजमा अथवा चाहिँ हाम्रो पेजमा हामीलाई अझै सुरुबाट पनि सिकाइदिनु सर भनेर भन्नुभएको छ। त्यही भएर मैले चाहिँ उहाँहरूलाई मध्यनजर गर्दा थोरै पार्टहरू बिस्तारै यो पनि जुन भर्खर जिरो लेभलको हुन्छ नि, उहाँलाई टार्गेट गरेर पनि म सिकाउनु भइरहेको छु। हुन त हाम्रोमा बेसिक पनि छ, एडभान्स पनि छ, अनि ग्रामर पनि छ, सबै खाले क्लासहरू चलिरहेछन्। यहाँहरू यहाँ प्रत्यक्ष रूपमा सहभागी भएर पनि पढ्न सक्नुहुन्छ। जो जो पढ्न भ्याउनुहुन्न, बाहिर हुनुहुन्छ अथवा विदेशमा हुनुहुन्छ, जसलाई कोरियन भाषा पढ्न चाहिँ एकदम इन्ट्रेस्ट छ, बाध्यताले गर्दा बाहिर हुनुभएको छ, उहाँहरूलाई चाहिँ मध्यनजर गरेर मैले चाहिँ यो बेसिक क्लास जिरो लेभलबाटै म सिकाउँछु। पहिलो हामीले के बुझ्नुपर्ने हुन्छ भन्दा कोरियन भाषामा टोटल याद गर्नु है, कोरियन भाषामा खास चाहिँ टोटल अल्फाबेटहरू 40वटा हुन्छन्। ती 40वटा मध्येमा single vowel sound, single consonant sound, double consonant sound र डबल भवेल साउन्ड गरेर 19 र 21 हुन्छ। 19वटा कन्सोनेन्ट साउन्ड छन् व्यञ्जन वर्ण र अनि 21वटा चाहिँ डबल भयो, डबल र सिङ्गल भवेल गरेर 21वटा छन्। टोटल 40वटा, 19 र 21 गरेर 40वटा है, हाम्रो कखराहरू जस्तै कि र अ आ इ जस्तै। मैले पहिला चाहिँ सुरुमा चाहिँ सिङ्गल भवेल साउन्डहरू सिकाउँछु। जस्तो हेर्नुहोस् त, अब स्वर वर्ण भन्छ कि यसलाई, स्वर वर्ण भनेको चाहिँ जस्तो कुन भाषामा एकल स्वर वर्णहरू भनेको चाहिँ सिङ्गल भवेल साउन्डहरू भनेको 10वटा छन् है। जस्तो हेर्नुहोस् त, यो आ ओ, आ, या, अ, य अनि इ, अनि ओ, अनि यो, उ, यु, अनि यसलाई उ गर्ने, उ उ उ, दुईवटा दाँत जोडेर बस्ने, उ गर्ने, उ हेर्ने है, आ, या, अ, ए, इ, अनि ओ, यो, उ, यु, उ गरेर आएर यी 10वटा पहिला हामी जान्नु पऱ्यो। यी 10वटा नजानिकन हुँदैन। हेर्नुहोस् त, एकचोटि फेरि पनि म दोहोऱ्याएँ, सिङ्गल भवेल साउन्डहरू अथवा एकल स्वर वर्णहरू आ, या, अ, ए, इ, ओ, यो, उ, यु, उ, 10वटा भयो नि त। पहिला यिनीहरू जान्नु पऱ्यो। त्यसपछि यिनीहरूबाट हामीले चाहिँ शब्दहरू पनि बनाउनु पर्ने हुन्छ है। हेर्नुहोस् त, म पहिला सिकाउँछु यहाँ। अब पहिला के बुझ्नु पऱ्यो भन्दाखेरि यो लेखेपछि तपाईँलाई सजिलो हुन्छ भनेर सिङ्गल भवेल साउन्ड कतिवटा हुँदैछन् भन्दा 10वटा है। सिङ्गल भवेल साउन्ड 10वटा। जस्तो के के रहेछन् भन्दाखेरि आ, या, अ, य अनि इ है। यो आ भयो, यो या, यो अ, अनि य, अनि यो इ, यसरी बुझ्नु पर्यो। आ, या, अ, य, इ। त्यसै गरेर ओ, यो, उ, यु अनि ओ। हेर्नुहोस् त, यो आ हो, यो या, यो अनि यो ओ, अनि यो, अनि यो ओ। पहिला यिनीहरू बुझ्नु पर्यो। अब यिनीहरूबाट बनाउने है। जस्तो सिङ्गल भवेल साउन्ड भनेर चाहिँ मैले बनाएँ। हेर्नुहोस् त एकचोटि, आ, या, अ, ए, इ अनि ओ, यो, उ, यु, उ। यसलाई उच्चारण गर्दा इ गर्ने, इ, इ, इ। अब यसबाट शब्द पनि बनाउन सकिन्छ। जस्तो मैले हजुरलाई जस्तै भनेर कुनै एउटा शब्द अथवा बनाउन सकिन्छ नि त। जस्तो मैले हजुरहरूलाई आ इ भनेर बनाउनु दिएँ है, आ इ भनेर बनाउनु दिएँ। आ इ बनाउनु दिएँ भनेदेखि आ कहाँ छ भन्दा यहाँ छ, आ इ कहाँ छ भन्दा यहाँ छ, अन्डासहित राख्ने है, आ यसरी बनाउने, आ भयो अनि इ भयो। त्यसै गरेर उ यु बनाउने है। उ भन्ने कहाँ छ? यहाँ छ है, पुरा उ छ नि त, उ भयो यो। यु कहाँ छ? यहाँ छ, उ अनि यु, यसरी बनाउने। आ इ अनि उ यु, यसरी बनाउने है। अथवा आई भनेको चाहिँ बच्चा हो कि, बच्चा अर्थ नि राख्छ बच्चा, उयु भनेको दुध, यसरी बनाउने। अथवा अर्को चाहिँ गरौँ इयु भनेर गराउने है, मैले इयु भनेर गराउने अनि इ कहाँ छ? यहाँ छ इ, अनि यु कहाँ छ? यही भइहाल्यो यु, इ अनि यु, यसरी बनाउने। इयु, इयु भनेको कारण यसरी बनाउनुहोस् है। अब आ इ उ यु अनि इ यु, यसरी सिङ्गल भवेल साउन्डबाट यसरी बनाइन्छ। पहिला यिनीहरू जान्नु पऱ्यो है। आ या अ इ अनि ओ यो उ यु उ, आ इ अनि उ यु अनि इ यु, यसरी बनाउने। अब त्यसै गरेर अब सिङ्गल भवेल साउन्ड जानियो। अब हामीले के बुझ्नु पऱ्यो भन्दाखेरि अब मैले यहाँ सिकाउँछु। अब सिङ्गल, यसमा सिङ्गल कन्सोनेन्ट साउन्ड है, हेर्नुहोस् त, सिङ्गल कन्सोनेन्ट साउन्डमा, अब सिङ्गल कन्सोनेन्ट साउन्डमा हेर्नुहोस् त, सिङ्गल कन्सोनेन्ट साउन्डमा हामीले बुझ्नुपर्ने कुरा के रह्यो भन्दाखेरि सिङ्गल कन्सोनेन्ट साउन्ड भनेको 14वटा छ नि, 14वटा। यसमा क र ग भनेर भनिएको छ, क र ग भनेको छ, खास चाहिँ ग भनेर राखेको हुन्छ, त्यो क र ग नै भनेर जानु सही हुन्छ। क अनि यो न है, अनि द सबै काटेको छ है। यो र र ल है, र र ल यस्तो, जस्तो क र ग भनेको यस्तो 7 जस्तो, न भनेको एल जस्तो, द भनेको चाहिँ सी जस्तो, र र ल भनेको चाहिँ अब यो जेड जस्तो, टु जस्तो, म राम्रो म भनेर पढ्ने हुन्थ्यो। अब चारपाटे म, त्यसै गरेर ब अनि स, स उल्टो भए जस्तो, अनि ङ, यसलाई अ पनि देखिन्छ तर ङ नै भनेर जानु सहिलो हुन्छ। अनि ज अनि छ यस्तो, ख थ अनि फ अनि ह है। ल हेर्नुहोस्, यसरी जान्नु पऱ्यो। क र ग, न द र ल म ब स अनि ङ ज छ ख थ फ ह, यसरी 14वटा भयो है। अब यसमा म फेरि पनि बोर्डमा सिकाउँछु। यो त भइहाल्यो। अब माथि है, अब single consonant sound, single consonant sound 14वटा है, 14वटा भनेर सिङ्गल भवेल साउन्ड 10वटा भयो, यिनीहरू 14वटा भयो। के के भयो त भन्दाखेरि म यहीँबाट सुरु गरेँ। न द र ल म ब स ङ ज छ ख थ फ अनि ह है। यसरी आउँदा हुन्छ। यसो टाइप गरेको अक्षरमा यसमा अलिकति फरक त हुन्छ नि, त्यही भएर अब यसलाई क र ग भनेर लेख्नु है, काट्नु सबै क अनि ग, ग मात्रै लेख्यो भने त क हुन्छ, यो क कहाँनिर हुन्छ ग कहाँनिर हुन्छ म पछि सिकाउँछु, पहिला यो जान्नुहोस्। यसलाई न भनेर लेख्नुहोस्, नकाटेको सबै आधा अक्षर हुन्। यो द, यो र ल, र पनि हुन्छ उच्चारण, ल पनि हुन्छ है, र ल। अनि म, यो हामीले चारपाटे म भन्नु, अब राम्रो म भन्नु परेको थियो, चारपाटे म भन्नु पऱ्यो है कुनै भाषामा। यो ब, यो स उल्टो आयो जस्तो, यसलाई अ र ङमा ङ मात्रै भनेर लेख्ने सजिलो हुन्छ, ङ। यो ज, यो छ, छ, अनि ख, यो थ, अनि फ, अनि यो ह, है। सबै आधा अक्षर छन्, यी सबै आधा अक्षर छन्। यसरी काटेको छु, ङलाई काट्नु पर्दैन भनेर हो, यो बुझ्नुहोस्। अब यो क र ग न द र ल म ब स ङ ज छ ख थ फ ह भनेर जानु पऱ्यो है। अब यसको एउटा नियम, अब जस्तो यसको नियममा के हुन्छ भन्दा यो बुझ्नुपर्ने कुरा, यो बुझ्नुभयो भने धेरै सहज हुन्छ। यदि कन्सोनेन्ट साउन्डसँग यदि कन्सोनेन्ट साउन्डसँग भवेल साउन्ड आएको छ भने यदि कन्सोनेन्ट साउन्डसँग भवेल साउन्ड आएको छ भने भवेल साउन्डको जिरो, यो अन्डा छ नि, जिरो हटाएर जिरोको ठाउँमा कन्सोनेन्ट साउन्ड राख्नु पर्दछ। बुझ्नु है यो। यदि कन्सोनेन्ट साउन्डसँग भवेल साउन्ड आएको छ भने भवेल साउन्डको जिरो हटाएर जिरो ठाउँमा कन्सोनेन्ट राख्नुपर्छ भने के हो त भन्दाखेरि यो चाहिँ सिङ्गल कन्सोनेन्ट भयो, माथिल्लो चाहिँ सिङ्गल भवेल साउन्ड भयो। जस्तो यो भनेको कस्तो भन्दा नेपाली भाषा हुन्छ नि त, सा गराउनु पऱ्यो भने नेपाली भाषा हुन्छ नि त, स प्लस आ हुन्छ नि, स प्लस आ हुन्छ। हाम्रोमा पनि त के हुन्छ भन्दाखेरि सा गराउँदाखेरि विदेशीले भाषा सिकाउनु पऱ्यो भनेदेखि यो हट्छ नि त, यो हट्छ नि, के रह्यो त भन्दाखेरि यो धर्को रह्यो, तर यो स गएर यहाँ बस्छ नि त, सा हुन्छ। ए होइन, कोरियनमा पनि त्यही भन्ने हो। स भनेको यहाँ छ, स भनेको यो भयो, प्लस आ हेर्नु त, आ कहाँ छ? ए आ यहाँ छ नि त, सुरुमै छ नि त, अनि सब स अनि प्लस आ गराउने, आ यहाँ छ है। कन्सोनेन्टसँग भवेल आयो भने यो हटाइदिने, यो हटाइदिने, हटाइदिएर यो रह्यो। यो घर कहाँ बस्छ भन्दा यो अन्डा बाटोमा बस्छ, यही लगभग सही भाषा सा भयो, सा भयो। जहाँबाट अन्डा हटाइएछ त्यही ठाउँमा। जस्तो सो नै गराउनु पऱ्यो भने नेपाली भाषामा हुन्छ नि त, सो गराउनु पऱ्यो भने नेपाली भाषामा के हुन्छ भन्दाखेरि स हुन्छ प्लस ओ हुन्छ, हो, स प्लस ओ हुन्छ। स भनेको चाहिँ यो हुन्छ, यही भइहाल्यो, प्लस ओ भनेको कस्तो छ हेर्नुहोस्, यहाँ छ यसरी है, यहाँ त ओ नै छुट्याएर छ नि त, स प्लस ओ भयो है, स प्लस ओ भयो। के भयो त? यो अन्डा हट्यो, यो रह्यो, यो घर कहाँ बस्यो? यहाँ बस्यो। समा हो सो भयो, समा हो सो, बुझ्नुभयो नि? ए अब सा भनेको अर्थ, सो भनेको अर्थ बुझ्यो। त्यसै गरेर मा भनेर गराउनु पऱ्यो र मी भनेर गराउनु पऱ्यो भनेदेखि नेपाली भाषामा के हुन्छ भन्दा म प्लस इ हुन्छ है। म कहाँ छ भन्दाखेरि म यस्तो चारपाटे छ प्लस इ यस्तो छ है। ममा इ भयो, यो काटियो, इ रह्यो, म गएर यहाँ बस्यो, ममा इ यसरी, ममा इ मी, बुझ्नुभयो नि? ए अब यसरी अब स प्लस आ सा अनि स प्लस ओ सो, म प्लस इ मी, यसरी बनाउने। र अब यसमा हेर्नुहोस्, त्यसै गरेर अब यहाँ ब्याक गरौँ है त। यो भयो। अब यहाँ के भनेर लेखिएको छ भन्दाखेरि यो मैले अघि भने जस्तै हुन त यो नियम यदि कन्सोनेन्ट साउन्डसँग भवेल साउन्ड आएको छ भने भवेल साउन्डको जिरो हटाएर जिरो ठाउँमा कन्सोनेन्ट राख्ने भनेर भनेको छ नि त। जस्तो अब सुरुका पाँचवटा वर्णहरू आ या अ ए व्यञ्जन वर्णको दायाँतिर र बाँकी पाँचवटा चाहिँ स्वर वर्णको तलतिर भने पनि त्यही अर्थ, एउटै कुरा हो, यो बुझ्नु होला। र अब यहाँ के भनेर लेखियो भन्दाखेरि अब यो नियममा भनेर लेखिएको छ। नियममा के भनेको छ भन्दा क आधा अक्षर जहिले पनि तल लेखिन्छ, जस्तै याक भन्ने लेखिएको छ औषधि अथवा लगभग, र ङ भनेको चाहिँ जहिले पनि तल लेखिन्छ, जस्तै याङ भनेको छ जिरो। यो पनि बुझ्नुपर्ने हुन्छ। अब मैले हजुरहरूलाई सिकाएँ अर्को, पहिला चाहिँ यो बुझ्नु पऱ्यो है, यो बुझ्नु पऱ्यो। जस्तो पहिला चाहिँ कण्ठ गर्नु पऱ्यो। कुन कण्ठ गर्नु पऱ्यो भन्दाखेरि हेर्नुहोस् यहाँ आ या अ ए इ अनि ओ यो उ यो उ, यो जान्नु पऱ्यो। अनि त्यसै गरेर अनि यो कखराहरू जान्नु पऱ्यो, ग क र ग न द ल म ब स ङ ज छ ख त प, यो जान्नु पऱ्यो। र यदि कन्सोनेन्ट साउन्डसँग भवेल साउन्ड आएको छ भने भवेल साउन्डको जिरो हटाएर जिरो ठाउँमा कन्सोनेन्ट राख्ने भने चाहिँ जस्तो सा गर्नु पऱ्यो, स प्लस आ भयो, स प्लस आ सा, स प्लस ओ सो, म प्लस इ मी, यसरी बनाउने। त्यसै गरेर अर्कोमा जाउँ। यो नियम है, यो नियमहरूमा आधा अक्षर जहिले पनि तल लेखिन्छ। मैले सर्टकट सिकाएँ, अब हेर्नुहोस् है, नियमहरू यो पनि बुझ्नुपर्छ, मैले सँगै सिकाएँ। अनि नियमहरूमा के हुन्छ भन्दाखेरि एक नम्बरमा आधा अक्षर जहिले पनि तल लेखिन्छ। आधा अक्षर जहिले पनि तल लेखिन्छ। आधा अक्षर जहिले पनि तल लेखिन्छ, यो बुझ्नु है। जस्तै नेपाली भाषा हुन्छ नि त, हुन्छ कट्टु चट्टु पट्टु लट्टु हुन्छ नि त, आधा अक्षर तल लेखिन्छ, त्यस्तै हो। जस्तो तपाईँलाई मैले अघि दिएको जस्तो गराएँ, याक भनेर लेख्नु पऱ्यो है, याक भनेर लेख्नु पऱ्यो नि। या जस्ता तस्तै सार्ने या भयो, क आधा छ नि त, यसलाई तल राख्ने भने यसरी याक। याक भनेको औषधि पनि हुन्छ अनि लगभग पनि हुन्छ, दुईटै अर्थ लाग्छ है। त्यसै गरेर अब आधा त्यसपछि ङ ङ ङ अन्डा भनेको ङ हो नि त, यस्तो छ, ङ पनि तल नै लेखिन्छ, तल नै लेखिन्छ। जस्तै भनेर लेख्ने है। जस्तै मैले हजुरलाई ङ भनेको चाहिँ जस्तो याङ भनेर लेख्नु पऱ्यो है, याङ भनेर लेख्नु पऱ्यो नि। या अन्डा सहित यो भयो, या ङ छ नि त, ङ त अन्डा हो, यसरी हेर्नु। याङ भनेको भेडा, भेडा है, भेडा भेडा यसरी बनाउने। आधा अक्षर जहिले पनि तल लेखिन्छ र ङ पनि तल नै लेखिन्छ, यसरी बुझ्नु पऱ्यो। अब हामीले चाहिँ यो नियमलाई फलो गरेर गरौँ। जस्तो मैले हजुरलाई सपोज चाहिँ अर्को कुनै शब्द दिएँ, जस्तो बनाउँदाखेरि मान भन्ने दिएँ है लेख्न, मान भन्ने लेख्न दिएँ, मान भन्ने लेखिदिएँ भने पहिला मा गराउने कि यो मा गराउने, माको बनावट जान्ने। माको बनावट के हुन्छ नेपाली भाषामा म प्लस आ हुन्छ है, मा प्लस आ मा हुन्छ, यो त बुझ्नु भएको छ, म प्लस आ हुन्छ नि त। कुन भाषामा म भनेको यस्तो चारपट्टि छ, प्लस आ भनेको यस्तो छ, यही हो नि त। कण्ठ गरिसकेपछि यो भयो भनेदेखि जस्तो कन्सोनेन्टसँग भवेल आयो भने अन्डा अट्छ, यो अट्छ, यो भयो, यो गएर कहाँ बस्छ भने अन्डा बाटोमा बस्छ भयो नि। अब न छ नि, यो न त आधा हो नि, आधा चाहिँ जहिले पनि तल लेखिन्छ भनेर लेखिएको छ भनेपछि जस्तो हेर्नुहोस् है, आधा चाहिँ जहिले पनि तल लेखिन्छ भनेपछि यो नलाई तल राख्ने भन्ने, यसरी राख्ने भन्ने मान भयो है। त्यसै गरेर अर्को पनि गरौँ दुई नम्बरमा, अब अर्को गरौँ फान भनेर गरौँ है। फान मैले अर्थ लेखिदिएको छैन है, मानको 10,000 हुन्छ मात्र हुन्छ, मैले अर्थ लेखिनँ, पहिला यो अक्षर सिक्दै गरेको भएर। फ फ छ नि, फमा फा भयो। जस्तो कुन भाषामा हामीले बुझ्नुपर्ने के रह्यो भन्दाखेरि पहिला चाहिँ फा गराउनु पऱ्यो है, यो फा गराउनु पऱ्यो, फा गराउनु पऱ्यो। फा गराउँदाखेरि के हुन्छ त नेपाली भाषामा फ प्लस आ हुन्छ नि त, फ प्लस आ हुन्छ। फ कस्तो हुन्छ नि त यस्तो फ प्लस आ यो हुन्छ, फ।
कमा आ हुन्छ नि त यस्तो, त्यही भएर कमा आ भयो। अब फ आ फा अन्डा हट्यो, के रह्यो त? फमा आ भयो, फा भयो। न आधा छ नि, आधालाई तल झन्डाइदियो, यसरी फान भयो, यसरी फान, फान होइन फान भन्ने, ए मान अनि फान यसरी भन्ने। यो भयो। ङको पनि लेखियो अनि आधा अक्षर पनि लेखियो। अब मैले हजुरहरूलाई डबल कन्सोनेन्ट साउन्ड पनि सँगै सिकाउँछु है, अनि हजुरहरूलाई सजिलो पनि हुन्छ। डबल कन्सोनेन्ट साउन्ड भनेको चाहिँ जस्तो क त प स च हो कि यिनीहरू, क यो हो है, यहाँ चाहिँ अलिकति प्रश्न आएन तर म यहाँ बताउँछु। यो क हो, डबल क, क, यो त हो, अनि यो प हो, अनि यो स, अनि च। क त प स च हुन्छ है, क त प स च। अब यसलाई कहीँ कहीँ अब मोटो स लेखेको पनि देखिन्छ, तर मोटो स र पातलो सले हामीलाई फरक पार्दैन कि, किन पार्दैन भन्दाखेरि हामीले नेपाली भाषा लेख्ने होइन नि त, स नै भनेर जानु सकियो कुरा। क त प स च है, जस्तो हामीले यसलाई पनि त क भन्नु पऱ्यो नि, यसैबाट बनेको है, यो यसबाट बन्यो। अनि यो त पनि यो दबाट बनेको यसबाट, अनि यो ब भन्नु परेको छ नि यसैबाट बनेको, यो चाहिँ सबाटै बनेको, र अनि यो चाहिँ च चाहिँ जबाट बनेको है, डबल आयो भने च भयो। अब यसको सिकाउँछु। जस्तो अब यसमा हेर्नुहोस्, डबल कन्सोनेन्ट साउन्ड भनेर लेख्ने, double consonant sound, double consonant sound पाँचवटा है, डबल कन्सोनेन्ट साउन्ड व्यञ्जन वर्ण पाँचवटा। यसमा चाहिँ के के रह्यो भन्दा क त प स च हुन्छ है, क अनि त प अनि स अनि च हुन्छ है, यो बुझ्नु होला। अब यसको यो क भनेर लेख्नुहोस्, क अनि यो त, यो प, प अनि यो स अनि यो च। यसलाई मोटो स पनि लेखिया देखिन्छ, पर्दैन, मोटो र पातलो सित मतलब हुँदैन है, हजुरलाई सजिलो गराइदिएको। यो सरले नजानेर लेख्नु भएछ कि भन्ने हुँदैन, नहुनु होला त्यस्तो। अब यसमा के हुन्छ भन्दाखेरि यो सिङ्गल क छ नि, हामीले यसबाट पढ्यो, यो चाहिँ यो क चाहिँ जहाँ आए पनि क नै हुन्छ, सुरुमा आए पनि बिचमा आए पनि तल आए पनि क नै हुन्छ, क नै हो, यसबाट बनेको। यो चाहिँ दबाट है, दबाट डबल आयो भने त भयो। त्यसै गरेर यो चाहिँ बबाट भयो है, बबाट। अनि त्यसै गरेर यो चाहिँ सबाट र यो चाहिँ चबाट, जबाट है, जबाट च बन्यो। यसरी यसबाट यसरी यसको डबल चाहिँ यो भनेको यिनी अक्षरबाट बनेको, यो बुझ्नु होला। अब जस्तो यिनीहरूबाट शब्द बनाउँदा जस्तो उदाहरणको लागि जस्तै गरौँ न, यिनीहरूबाट कसरी बन्छ शब्द भन्ने कुरामा, जस्तो मैले हजुरलाई तादा भनेर बनाउनु दिएँ भनेदेखि त कहाँ छ भन्दा यहाँ छ नि त, ए त पहिला चाहिँ यो अघि जस्तै गरौँ, जस्तो पहिला ता गराउने है नेपाली भाषामा, त प्लस आ हुन्छ नि त, त कहाँ छ यो छ, त प्लस आ कहाँ छ हामीले सिक्यौँ नि यस्तो अन्डा जस्तो। अब यो त भयो, यो काटिदिने, तमा ता भयो, किन भन्दा यो पनि यहीँ गएर बस्छ नि त, ता भयो, दा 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 गराउनु पऱ्यो। दामा नेपाली भाषामा के हुन्छ त, the plus आ हुन्छ, द यस्तो सी जस्तो छ प्लस यो आ भयो, कन्सोनेन्टसँग भयो बेला आयो भने अन्डा गर्छ, यो गएर यहाँ बस्यो, तमा ता दमा दा, यस्तो ता दा हुन्छ, ता दा। त्यसै गरेर अब अर्को नि गरौँ, पिदा भनेर गरौँ है, पिदा यसबाट गरौँ, पिदा भनेर गराउनु पर्ने। नेपाली भाषामा के हुन्छ त, प प्लस इ हुन्छ, प प्लस इ, प प्लस इ। अब प भयो, प यो भयो, प प्लस इ के भयो त, पी भयो, पी भयो। यो किनभने यो काटियो, यहाँ गएर बस्यो, दामा चाहिँ के भयो त भन्दाखेरि यही चोरे पनि भयो, the plus आ, दमा दा पिदा, यसरी पादा अनि पिदा यसरी बनाउने। भनेपछि मैले 10वटा चाहिँ भवेल साउन्डहरू, सिङ्गल भवेल साउन्ड, 14वटा सिङ्गल कन्सोनेन्ट साउन्ड र अनि 5वटा चाहिँ डबल कन्सोनेन्ट साउन्ड भनेपछि कति सिक्नुभयो? 24 5 29वटा मैले सिकाएँ। हेर्नु एकचोटि, फेरि म क्रमशः राखिदिनेछु, पहिला यो पढ्नु होला है। ल आजलाई म यति गरेँ। बेसिक क्लासमा यहाँहरूलाई स्वागत छ। 감사합니다।